गाइस, हेर्नुहोस्, अहिले चाहिँ बाहिरको मौसम, तराईको हावाहुरी र सँगै पानी खतरा परिरहेको छ र खतरनाक हावाहुरी पनि चलेको थियो सुरुमा, अहिले चाहिँ पानी पर्न थाल्यो र लास्ट लेभलमा चाहिँ हावा चलिरहेछ अझै पनि। बाहिर हेरौँ तल गएर। र म चाहिँ गएको थिएँ गाउँ घुम्नलाई, गाउँमा, किनभने अब चाहिँ 2-3 दिन चाहिँ मात्र छ, त्यही भएर गाउँ घुम्न गएको थिएँ। अनि यहाँ चाहिँ हावाहुरी चलेर पानी पनि पर्न थालिसक्यो। यहाँ चाहिँ 1 घन्टा चाहिँ के गए गाउँमा, हावाहुरी आएर पानी पनि पर्न थालिसक्यो। र मम्मी अझै चाहिँ बाहिर रहेको छ बारीतिर, यस्तोमा बारीमा भिज्दै के गरे होला खै। र यहाँ चाहिँ पुरै कालो कालो बादलले ढाकिएको छ, खतरनाक मौसम भइसकेको छ। र यस्तो बेला चाहिँ हामी जान्थे, आँप खस्थ्यो कि यस्तो बेला हावाहुरी चलेको बेला, अनि हामीहरू आँप टिप्नलाई जान्थे। र पहिलाको कुरै छुट्टै थियो कि पहिला चाहिँ साथीहरू पनि थियो, सँगै जान्थे आँपहरू बेच्नको लागि। अहिले चाहिँ कोही जाँदैन, सब मोबाइलमा बिजी हुन्छ, व्यस्त हुन्छ आफ्नो आफ्नो घरमा। त्यही भएर यस्तो मौसममा सबलाई डर लाग्छ कि बाहिर निस्किन। अनि र यहाँ पनि अन्ध्यारो भइसक्यो जस्तो लाग्छ। र मेरो गाई अन्ध्यारोमा के गरिरहेछ, यो पनि भिजेर आएको, भिजेर आइस घरमा भिजा छैन अहिले। आज पनि के छ के यतातिर चाहिँ पानी पर्न थालिसकेको छ, उतातिर घाम उदाउन लागिसकेको छ र घाम उदाउँछ पनि जस्तो लाग्छ मलाई। हेरौँ के हुन्छ। यस्तो बेला चाहिँ आँप, मिठो मिठो आँप भइदिएको भए खानामा मजा आउँथ्यो। 30 मिनट गाइस, बाहिर हेर्नुहोस्, यहाँ चाहिँ घाम पनि उदाइसकेको छ, खतरनाक भ्यू भइसकेको छ घाम लागेर। र म चाहिँ काठमाडौँ जाने फिक्स पनि गरिसकेको छु र घरमा चाहिँ भनेको छैन। घरमा भन्न कन्भिन्स गर्न यस्तो भइसकेको छ, डर लाग्छ। तर हुन्छ, नजानुको लागि पनि के गर्छु, त्यही भएर अफिसबाट चाहिँ आउन भनेको छ। अनि म के गरौँ, घरमा पनि जिद्द गर्न सक्दिनँ, कन्भिन्स गर्नु पर्यो अनि जानु पर्यो। हेरौँ के हुन्छ। र अहिले चाहिँ घाम लागिसकेको छ। चाहिँ घरमा चाहिँ भने कि म जान्छु काठमाडौँ, फिक्स गरिसकेँ। तर अब घरको मान्छेले मलाई मनाउँदैछ कि केही दिन अझै बस, राम्ररी खा पी, अनि अझै राम्रो भइसकेपछि जाने। अनि म चाहिँ घरको मान्छेलाई अफिसमा चाहिँ सबलाई कन्भिन्स गर्छु कि यता पनि कन्भिन्स गर्छु कि जान दिनलाई, उता पनि कन्भिन्स गर्छु कि अब आउँछु आउँछु भनेर, त्यसको लागि। अनि हेरौँ, अब घरबाट चाहिँ मानिसकेको छ। म घरको मान्छेलाई टेन्सन दिएर जान चाहन्न कि म जाँदा चाहिँ सब दुखी हुन्छ। त्यसले गर्दा चाहिँ म जहाँ भए नि खुसी होस् यार घरको मान्छे, म त्यति मात्र चाहन्छु, अरू केही चाहन्न म।